डडेल्धुरा सदरमुकामका रैथाने भनेर चिनिने परियार समुदाय अर्थात् खलङ्गावासीले हरेक वर्ष बाघ जात्रा मनाउने गरेका छन्। तर पछिल्लो समय भने यो जात्रा लोप हुँदै गएको छ। कोरोना महामारीका कारण केही वर्ष बाघ जात्रा नै भएको थिएन, तर यस वर्ष भने स्थानीयले जात्रा निकालेका हुन्। परम्परादेखि देखाइँदै आएका जात्राहरू पछिल्लो समय देखिन छाडेको भन्दै स्थानीय चिन्तित छन्।
पहिला गाई जात्रा निकाल्थे, डोल जात्रा निकाल्थे, बाघ जात्रा अनि रोपाइँ जात्रा निकाल्थे, कस्तो रमाइलो हुन्थ्यो। आजभोलि अब तिनी संस्कारहरू सबै छुट्दै गए। अहिले बाघ जात्रा निकालेछ, अहिले धेरै रमाइलो लाग्यो, धेरै वर्षपछि हेर्न पाइयो। अब पहिलाको जस्तो अब अहिले छैन, सबै छोड्दै जान लागे। हाम्रो जस्तो यो संस्कारहरू छ, जात्रा सात्रा निकाल्ने होइन, पहिलाको संस्कारहरू अब भुलिँदै गयौँ हामीहरू होइन सबै। अब योलाई नभुलिएर यो सबै संस्कारहरू जगाउँदै गएले हामी पनि खुसी हुन्थ्यौँ।
र हाम्रो यो डडेल्धुरामा पुरानो सांस्कृतिक कार्यक्रम लगभगै 20-25 वर्षको अन्तरालमा देख्न पाइयो। यसमा हामी धेरै खुसी र हर्षित भएका छौँ र यस्ता जात्राहरू यो उयोमा बनाइराख्नुपर्ने।
अझै पनि 75% जंगल रहेको डडेल्धुरामा परापूर्वकालमा निकै ठूलो घना जंगल थियो, जसले गर्दा बाघले घर पालुवा जनावरसँगै ठूलो मानवीय क्षति समेत पुर्याउने गरेको थियो। बाघखोर अर्थात् बाघ बजारमा बाघले नागरिकलाई त्रसित गरेको बेला सुरक्षा निकायको पहलमा बाघलाई लखेट्दै आम नागरिकमा सचेतना फैलाउन स्थानीयले बाघ लखेटेको सम्झनामा बाघ जात्रा मनाउने प्रचलन रहेको हो। परम्परादेखि पुर्खाले देखाउँदै आएको बाघ जात्रा पछिल्लो समय लोप भएकाले आफ्नो कला संस्कृतिको जगेर्ना गर्नुपर्ने स्थानीयको भनाइ छ।
हाम्रो पालामा हामीले धेरै वर्ष जात्रा निकालेका थियौँ, निरन्तर रूपमा चलिरहेका थियो र केही वर्ष ग्याप रह्यो, केटाहरूले चासो दिएनन्। अहिले आएर युवा केटाहरूले चासो दिइरहेको हुनाले रमाइलो भइरहेछ। अहिले हामीले जात्रा निकालिरहेका छौँ, अहिले राम्रो भइरहेछ, एकदम खुसी लागेको छ।
जिल्लामा बाघ जात्रा हेर्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लागेको थियो। लोप हुन लागेका यस्ता जात्रा, मेला, गौरा जस्ता पर्वहरूले मौलिक रीतिरिवाज तथा संस्कृतिको जगेर्नामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकोले यसको संरक्षणमा जोड दिनुपर्ने जानकारहरू बताउँछन्।
यो धेरै लामो समयपछि हामीले डडेल्धुरामा विभिन्न जात्रा मनाउने क्रम मनाइराखेका छौँ र बाघ जात्रा जो किसिमले आज यो हामीले डडेल्धुरामा मनाएका छौँ, एकदमै हाम्रो संस्कृतिको जगेर्ना भएको छ र यसले सबै समाजमा रहेका एक आपसमा मिलेर बसेका सामाजिक सद्भाव पनि कायम गर्दछ र यसले गर्दा विगत लामो समयदेखि जुन किसिमको एउटा परिवेश थियो, यो जात्राहरू मनाउने क्रम लगभग न्यून भएको थियो। अहिले यो जगेर्ना भएको छ। यो जो जगेर्ना भएको छ बाघ जात्रा लगायत विभिन्न जात्राहरू, यो हाम्रो संस्कृतिको जगेर्ना हो, यसले निकै नै महत्त्व राख्दछ।
आफ्नो क्षेत्रका मौलिकता, रीतिरिवाज तथा संस्कृतिको जगेर्नामा सबै एकजुट हुनु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेल्धुरा सहकर्मी विमल जैरूको रिपोर्ट।